हेलो नमस्कार, मेरो यो नयाँ भ्लग भिडियोमा आज चाहिँ हामी खोला जाँदैछौँ माछा मार्नु। यहाँ हाम्रो ग्रुपहरू भान्जा। आज चाहिँ हामी लगभग असला माछा, नेपालको एकदम सबभन्दा स्पेसल माछा मारेर आउँदैछौँ। हाम्रो टोलीहरू। रोकुम रोकुम रोकुम। अनि खै हामीले चाहिँ टाँगो, हामीले चाहिँ टाँगो है।
हामी राउखोला गइँदैछ। ल
टाँगो कोन त नि?
अनि आफू मात्रै काट्ने
ल कहाँ राख्नुभयो?
तँ चाहिँ
टाढो। यता नि टोली, हामी चाहिँ बाल्ची।
टाङ्गोसँग काट्यो रेडी बसिरहेको छ।
तल खोल्नुपर्छ हौ, तल।
खोइ त अनि खम्बुहरू चाहिँ
ओइ
ओइ
के गर्दा बोल्दैन?
खै अब हिँड्यो माछा मार्नु। अहिले चाहिँ हामी खोला आइसकिसकेको हो। अब हामी तार बाल्छीहरू बाँध्छौँ माछा अटाउनको लागि। खोला चाहिँ हो पहाडको खोला, हिमालको खोला, चिसो पानी छ। अब यो म त चिप्ले हो। पहाडको खोला। आशिष भान्जाले चाहिँ अहिले अब माछा चाँडो उन्ने बाल्ची बाँध्दै यसरी बाँधिन्छ।
बाँध्ने।
यो यसरी बाल्ची बाँधिसकेपछि एकछिनको बाल्चीमा चाहिँ चाँडो उन्नुपर्छ।
के गर्ने?
अनि चाँडो उन्नेपछि टक्क त चाँडो खान आउँदैछ है, त्यसमा उनिन्छ। हामीले दुइटा बाल्ची बाँधिसक्यौँ। एउटा टाँकोमा तिनवटा बाल्ची, चारवटा बाल्चीमा राखिन्छ, तर म चाहिँ तिनवटा राख्छु, भान्जाले जति राख्ने हो। उमेशले चाहिँ माछा यहाँ थापेर आइसकेको।
यो चाहिँ हाम्रो एउटा काट्ने हो।
उमेशले चाहिँ यहाँनिर बाल्ची थापेसँगै चेफा नि उघाउँदैछ। यो चाहिँ मसिनो खालको चेफा ढुङ्गामा टालेको हुन्छ। यो चाहिँ एकदम स्पेसल माछा हुन्छ, चेफा भन्छ। अहिले चाहिँ हामी माछा मार्दैछौँ। ऊ माथितिर छ केटाहरू। माछा अलिक चाँडो भएन रहेछ। हेर्दैछौँ कतिखेर भएपछि त्यसमा कति मारिन्छ। एक घन्टा टाढोदेखि आएको बाइकमा एक घन्टा लागेको छ। ऊ माथि पुलमा बाइक टार्दो रहेछ मान्छेले। स्लो मोसनमा। यो चाहिँ निकै गतपालको दह रहेछ। यहाँभित्र चाहिँ माछा चाहिँ टन्नै छ। यो दहभित्र पस्यो भने चाहिँ निस्किन सकिँदैन है। अनि यहाँ माथिबाट तिनजनाले बाटो मारिरहेछन्। मैले चाहिँ यतापट्टिबाट तल माथि उतापट्टि भाइहरू आम्मामा यस्तो खोला छ। सानो भाइ बहिनीहरू, भाइ भाइहरू माछा बनाउँदै रहेछ। यस्तो बबाल धमा माछा मार्दै। यहाँभित्र माछा चाहिँ टन्नै नै छ, तर माछा चाहिँ त्यति ठुकिरहेको छैन। दह त कस्तो डर लाग्दो हो।
यस्तो खोलामा। अहिले चाहिँ मैले भ्यागुता भेटेँ, यत्रो भ्यागुता। आम्मो, कत्रो भ्यागुता हौ यो। खोलाको छेउमा भ्यागुता। सफा भित्र, सफा पानीभित्रको माछा छ फेरि। तर माछाले अलिक टोकिने रहेछ। यहाँ पाउने भनेको माछा त असला माछा मात्र हो। भान्जाले चाहिँ पाँच छवटा जति मारिसकेको भन्ने सुन्नमा आएको थियो। यी भान्जा त एउटा मेहनत कत्रो गरेको मेरो भान्जाले।
अल्छी गर्दिनँ नि म त कभा। लास्ट महिना।
हो?
हो नि।
अनि मदनले चाहिँ एउटा मारेको रहेछ माछा। ए, यो असला माछा भन्छ। यो चाहिँ एकदम मिठो हुन्छ। यो जिउँदैछ यहाँ, हेर्नु त, चलिरहेछ है, जिउँछ। भान्जाले चाहिँ यहाँनिर माछा पारेर नि राख्छ, हेरौँ है त कति छ माछा। गह्रो रहेछ माछा। तिनवटा रहेछ, तिनवटा। भान्जा, यता थाप त।
भान्जाले चाहिँ चेपा उठाउँदै। पर पर भान्जा। ऊ हो नि, थुप्रो परिसक्यो। निकालौँ त। अझै। उता उता उठान्छ त। ढिलो भयो क्या भान्जा? माछा मार्नै आएन है हामीलाई चाहिँ। गाइस, अलिकति यो चाहिँ साँगो रहेछ। म चाहिँ साँगोबाट तर्छु है त अब। आमा, कस्तो सफा रहेछ। यो साँगो अहिले म तरेर आएको। ओ त छ्याँगा, उपल्लो छ्याँगामा हाल त। आम्मामा, यसरी माछा। खतरा पर्यो। पर्यो। त्यसरी त हुँदैन त। ऊ माथि राख त विकल। झेल पनि हुन्छ। के पर्छ? ओ त छ्याँगामा राख्नु विकल। केटालाई माछा छानेको।
गाउँबाट दाइहरूले घरदेखि चक्कु लिएर आउनुहुन्छ, अनि उहाँले ल्याउनु भने हामीले बोकेर भोक लागेर खाना खाँदैछौँ। अब यो सुकुलानी यहीँ हाल्ने, खोलाको पानी हाल्ने, खाने।
अहिले त हाम्रो सबैजना भेला भइसकेको छौँ खोलामा।
खोलै भइरहेको छ गाउँको मान्छे। खगाउने डेन्जर छ है त, खगाउने चाहिँ खतरा छ। बुबु कति भयो खै हेरौँ त चेफा। आमामा टन्न उगाएछ।
माछा पाँचवटा छ, माछा पाँचवटा छ।
यो हो चेफा माछा। यो चाहिँ फेरि एकदम सबभन्दा मिठो चाहिँ यो हुन्छ खोलाको माछाहरूमध्ये।
त्यही भएर।
टन्न 1 केजी हुन आँटेको छ। कस्तो आनन्द यार यहाँनिर। अहिले त पाउनु भोलि भोलि जानुपर्ने, त्यही भएर। अहिले चाहिँ हामी खोलाबाट घर फर्किसकेका छौँ। खोला धेरै माथितिर आइपुगिसक्यौँ। खोला ऊ तल छ। अनि हाम्रो ग्रुपहरू कतै छ है ग्रुपहरू। एक ग्रुप अनि दुई ग्रुप। यसरी हामी चाहिँ खोलाबाट फर्क्यौँ। अहिले हामी घर हिँडेको